घुमफिर गर्न रुचाउने जो कोहीको रोजाइमा पर्ने गन्तव्य हो प्रेमको प्रतीक पाल्पाको रानीमहल। 125 वर्षअघि निर्मित रानीमहल उत्तरतर्फ बगेको कालीगण्डकी नदीमाथिको ढुङ्गामा अवस्थित दरबार हो। विक्रम सम्वत 1955मा खड्ग शमशेर राणाले रानी तेजकुमारीको सम्झनामा 25 रोपनी क्षेत्रफलमा रानीमहल दरबार निर्माण गरेका हुन्, जहाँ वार्षिक 1 लाखभन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गर्दछन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे रानीमहलको सौन्दर्य, वास्तुकला, प्रेममय अवस्थाको कारण स्वदेशी तथा विदेशी पर्यटक एकपटक पुग्नै पर्ने बताउनुहुन्छ।
यहीँ आइपुगेर हेर्दाखेरि यो गण्डकी नदी उत्तरतिर फर्किएको यहाँबाट बग्दाखेरि त्यो आफैमा एउटा ऐतिहासिक महत्त्व छ र त्यही ठाउँमा त्यसको पनि ठ्याक्कै मुल्कोमा नै यो बनाउँदाखेरि प्राकृतिक रूपबाट चट्टान भएको ठाउँमा त्यति बेलाको टेक्नोलोजीले हेरेर बनायो, तर त्यो क्रमशः कमजोर हुँदै त्यो भाँसिएर जाने र यसको ऐतिहासिकता अथवा यो खतरामा परेको छ। यसलाई जोगाउनुपर्छ भन्ने कुरामा यहाँको ध्यान गएको छ र यसले हामी सबैको ध्यान तानेको छ।
कृत्रिम बनावट बिना ऐतिहासिक, पुरातात्विक तथा धार्मिक दृष्टिबाट रानीमहलको महत्त्व बढ्दै गएको छ। रानीमहल पुग्ने जो कोहीलाई पनि प्रेम रस पैदा हुने गर्दछ। यसलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नुपर्ने राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरे बताउनुहुन्छ।
भोलिको दिनमा यहाँ विभिन्न संरचनाहरू निर्माण गर्ने हिसाबले, यसको ऐतिहासिकताको हिसाबले, पर्यटकीय क्षेत्रको हिसाबले यसको देशव्यापी रूपमा एकैचोटि सन्देश प्रवाह हुने गरी यो अवलोकन भ्रमण भएको छ। यसले देशकै निम्ति त छँदैछ, यो पाल्पा जिल्लाको निम्ति यो अति महत्त्वपूर्ण भ्रमण हो। यसको इतिहासको बारेमा हामीले यहाँ योभन्दा अगाडि पनि म एकपटक यहाँ आएको र यो दोस्रो पटक मैले यो भ्रमण गरिरहँदा यसको ऐतिहासिकताको बारेमा थप जानकारी पनि भएको छ र यसलाई चाहिँ हामीले राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुपर्छ भन्ने उद्देश्यसहित हामी यो अवलोकन भ्रमण गरेका छौँ।
घुम्न मात्र नभई वास्तुकला अध्येताका लागि समेत रानीमहल उपयोगी रहेको छ।
आजभन्दा 100 वर्षभन्दा अगाडि यो जुन निर्माण गर्ने जुन परिकल्पना खड्ग शमशेरले गरे, त्यसले दुईवटा कुरा प्रमाणित हुन्छ। एउटा उनको आफ्नो श्रीमतीप्रतिको माया, प्रेम र सम्बन्ध कति प्रगाढ रहेछ भन्ने त्यसले देखाउँछ। त्यो सँगसँगै उनको भिजनरी भिजन जुन 100 वर्षभन्दा अगाडि यो स्टाइलमा यस किसिमको वास्तुकलामा यो निर्माण हुनु भनेको आफैमा महत्त्वपूर्ण विषय हो।
पहिलोपटक रानीमहल पुग्दा स्वर्गीय आनन्द पाएको अनुभूति मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलको छ।
पाल्पा आफैमा ऐतिहासिक ठाउँ हो र यसको पहिलादेखि पनि चाहिँ मधेस र पाल्पाको ऐतिहासिक रिलेसन छ। खड्ग शमशेरले जुन यो चाहिँ तपाईँको आफ्नो रानीको सम्झनामा बनाउनु हो यो रानी महल, त्यसले चाहिँ तपाईँको एउटा भनौँ नि ताजमहलको एउटा रिफ्लेक्सन भएको चाहिँ तपाईँको हामीले अनुभूति गर्यौँ।
कालीगण्डकी स्नान, प्रेमको कामना र वास्तुकला अध्ययनको त्रिवेणी रानीमहल दरबार देशको 100 पर्यटकीय गन्तव्यको सूचीमा सूचीकृत छ। रानीमहल दरबार हेर्न दैनिक 500 भन्दा बढी पर्यटकहरू पुग्ने गरेका छन्। पुरातत्व विभागले 10 वर्षसम्म रानीमहलको संरक्षण गर्न तानसेन नगरपालिकालाई हस्तान्तरण गरेको छ। नगरपालिकाले वार्षिक 70 लाख रुपियाँभन्दा बढी राजस्व टिकटबाट उठाउँदै आएको छ। रानीमहलबाट उठेको राजस्व दरबारको सौन्दर्यकरण, फूल बगैँचा व्यवस्थापन तथा आवश्यक पर्यटकीय पूर्वाधार निर्माणमा लगाएमा दरबारको सुन्दरता बढ्ने र पर्यटकको संख्या अझै वृद्धि हुने देखिन्छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।